नमस्कार, यहाँहरूलाई म अत्यन्त सुन्दर जानकारी गराउन गइरहेको छु। कसैको विवाह गर्ने समय भएको छ, जन्मकुण्डलीमा विवाह योग निर्मित भएको छ भने, यदि तपाईहरूको विवाह भइरहेको छैन भने कुन कुन राशिको यो 83 सालमा विवाह हुन्छ, म त्यस कुराको जानकारी गराउन गइरहेको छु। अत्यन्तै सरल, अध्ययन गर्न हामीलाई धेरै समय लाग्यो, तर तपाईहरूलाई अत्यन्त सरल तरिकाले म बुझाउन गइरहेको छु। हाम्रो राशिदेखि 2, 5, 7, एकादश स्थानमा संयुक्त रूपमा बृहस्पति र शनिको प्रभाव परेको छ भने अवश्यमेव विवाह हुन्छ। त्यसमध्येका आज कुन कुन राशि छन् तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। वृष राशिको जातकको यो साल चाहेमा विवाह गर्न अवश्यमेव विवाह हुन्छ, किनकि बृहस्पति तेस्रो स्थानमा, एकादश स्थानमा शनि बृहस्पतिले यहाँ देख्छ, यो भइहाल्यो। कर्कट राशिको पनि विवाह हुन्छ, किनकि कर्कटमा बृहस्पति बसेका छन्, यहाँबाट पञ्चम स्थानमा देख्छन्, शनिले चतुर्थ स्थानमा, यसको पनि विवाह हुन्छ। वृश्चिक राशिका जातकको पनि विवाह हुन्छ, किनकि बृहस्पति नौ स्थानमा बसेका छन्, यहाँ देखिरहेका छन्, शनि बसिरहेको छ, यसको पनि विवाह हुन्छ। कुम्भ राशिका जातकको पनि विवाह हुन्छ, किनकि मीन राशिमा शनि बसिरहेका छन् तेस्रो स्थानमा, छैटौँ स्थानमा बसेका बृहस्पतिले पञ्चम दृष्टिले देखिरहेका छन्। कन्या राशिवाला व्यक्तिको पनि विवाह हुन्छ, किनकि सप्तम स्थानमा शनि बसेका छन्, एकादश स्थानबाट बृहस्पतिको नवम दृष्टि परिरहेको छ। जय श्री राधे।